केही महिना पहिले प्रति लिटर 200 हाराहारी पर्ने खाने तेलको मूल्य अहिले 300 बढी पुगेको छ। झण्डै 2 महिना पहिला नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पनि तेलको मूल्य 21%ले बढेको छ। सरकारले महँगी 6%मा सीमित गर्ने लक्ष्य लिएको थियो, तर केन्द्रीय बैंकको तथ्याङ्क अनुसार पुससम्ममा मात्रै महँगी 8% भन्दा माथि पुगेको छ। त्यस्तै फागुन 22मा 150 रुपैयाँ प्रति लिटर रहेको पेट्रोलको मूल्य चैत्र 22सम्म आइपुग्दा 153 रुपैयाँ 50 पैसा रहेको छ। त्योसँगै पछिल्लो महिनामा उपत्यकाभरिका सार्वजनिक सवारी साधनको भाडा 18 रुपैयाँ रहेको थियो भने अहिले पनि 18 रुपैयाँ नै कायम रहेको छ। तर यातायात व्यवस्था विभागको 2078 साल असारमा कायम भएको भाडा दरमा चैतमा राष्ट्रिय स्तरमै सञ्चालन हुने सवारी साधनमा भने 10%ले समायोजन भएको छ। बजारमा दैनिक उपभोग्य खाद्यान्न सामग्रीदेखि प्रयोग हुने इन्धन होस् या होस् सार्वजनिक सवारी साधनको भाडा नै किन नहोस्, जसको मूल्य छोइसक्नु छैन।
अहिले चाहिँ भनौँ न एउटा चरम रेखा नै, लक्ष्मण रेखा नै नाघेर चाहिँ अगाडि बढिरहेछ। यसको कारक तत्त्व भनेको सरकारकै कमजोरी, मलाई जहाँसम्म सरकारको कमजोरी जस्तो लाग्छ, एउटा सिस्टममा छैन। नेपाल सरकार राजनीतिक दलहरू छन्, राजनीति आफ्नो चाहिँ क्षणिक फाइदाको लागि व्यापारीसँग, त्यस पछाडि उद्योगपतिसँग, त्यस पछाडि तपाईँको ठेकदारहरूसँग केही रकमहरू असुलेर निर्वाचनमा जाने, त्यस पछाडि तपाईँको मौका पर्दाखेरि उनीहरूले पनि सरकारसँगबाट चाहिँ फाइदा लिने, महँगी आफसे आफ सरकारको नियन्त्रणभन्दा बाहिर छ। यो सरकारले कुनै पनि नियन्त्रण गर्न सकिरहेको अवस्था छैन, किनभने सरकार चुकिसकेको छ।
त्यसो त महँगीले सर्वसाधारणलाई मात्रै नभएर व्यवसायीलाई समेत उत्तिकै प्रभाव पारेको छ। चालु आर्थिक वर्षमा मात्रै खानेतेलमा 20%, तरकारीमा 15% र दालमा झन्डै 10%ले मूल्य वृद्धि भएको छ।
तेलको मूल्य त अहिले तेलको मात्रै होइन, बजारमा सबै सामानहरूको मूल्य बढेको छ। हेर्नु है, अब हामीहरूले पनि खरिद गरेर नै ल्याउने हो, हामीले नि कस्टमरलाई चाहिँ खरिद गरेर ल्याएर नै बेच्ने हो। अहिले हामीले नै खरिद गर्ने अवस्था छैन, सामानको रेट एकदमै बढेको छ। त्यहीमाथि हामीले ल्याएको अनलोड पनि तिर्नुपर्छ, हामीले बेचेर अनलोड नै निस्किँदैन। अहिले हामीले एक वर्ष अगाडि 200 रुपियाँ लिटर तेल बेचिरहेको थियौँ, अहिले चाहिँ 295 हामीलाई नै पर्न जान्छ, 300को प्रिन्ट छ। अनि त्यसमा पनि हामीले अनलोड तिर्नुपर्छ। एकदमै गाह्रो छ। अहिले हामीले तेल ल्याएर बेच्नै सकेको छैनौँ, खरिद गर्नै सकेको छैनौँ अहिले हामीले।
मूल्यवृद्धि दैनिक उपभोग्य सामग्रीमा मात्रै नभएर स्वास्थ्य र शिक्षा क्षेत्रमा समेत उत्तिकै भइरहेको छ, जबकि उपभोक्ताको आयस्तर यथावत छ। सरकारले बेलैमा मूल्य वृद्धिलाई नियन्त्रण गर्न नसक्ने हो भने देशको अर्थतन्त्र सङ्कटमा पर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
अत्यधिक रूपमा जो चाहिँ गरी खाने वर्गहरू छन्, सर्वसाधारण उपभोक्ताहरूलाई चाहिँ अत्यधिक रूपमा चाहिँ मार परिरहेको अवस्था छ। तर मूल्य वृद्धि चाहिँ यसरी वारवारी हुँदाखेरि चाहिँ असाध्यै जीवन चलाउन चाहिँ कष्टकर चाहिँ भइरहेको अवस्था चाहिँ छ भने त्यतातिर अब यस उपभोक्ताहरू यसरी चाहिँ मूल्य वृद्धिले मारमा परेका छन्, मूल्य वृद्धि यसरी वारवारी भइरहेको छ, सबै जगजाहेर कुरा हो। तर सरकार तेलमा कानमा चाहिँ तेल हालेर बसिरहेको अवस्था छ। सरकारले यो मूल्य नियमन र नियन्त्रण गर्नुपर्ने हो, त्यतातिर चाहिँ सरकारको पटक्कै ध्यान गएको छैन।
मूल्य बढिरहेको भए पनि नियन्त्रण गर्नुपर्ने सरकार भने अनदेखा गरिरहेको छ। यता विज्ञहरूले भने यदि मूल्य वृद्धि दर सरकारले नियन्त्रण नगरे अहिलेको 8%मा रहेको वृद्धि दर बढेर 11%मा पुग्ने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ।